आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, जुम्लाबाट उहाँ राजनीति गर्नुहुन्छ र उहाँ हुनुहुन्छ लक्ष्मण शाही। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग हामी आज समसामयिक देशको राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर छलफल र बहस गर्नेछौँ। विशेष गरी सरकार पक्ष र प्रतिपक्षका कुरा जोड्ने छौँ आज। यहाँलाई कार्यक्रममा स्वागत छ लक्ष्मणजी।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
वास्तवमा अहिले सरकारको 17 महिनामा रनिङ छ होइन, सरकारको यो कार्यक्षमता कस्तो देखिरहनु भएको छ र सरकार सफल असफल अझ सिधा भन्नुपर्दा कस्तो लाग्छ यहाँलाई एउटा युवा नेताको बुझाइमा?
पहिलो कुरा त आजका दिनमा नेपालको इतिहासमा सबभन्दा शक्तिवान सरकार, सबभन्दा चाहिँ के भन्छ दुई तिहाईको चाहिँ के भन्छ शक्तिशाली सरकार निर्माण भएको छ। नेपाली जनताले ठुलो आशा र ठुलो अपेक्षाका साथ यो सरकारलाई चाहिँ के भन्छ हिजो जनमत दिएर चाहिँ के भन्छ धेरै आशा, धेरै अपेक्षा, धेरै चाहिँ के भन्छ योजनाहरू, धेरै सपनाहरूका साथ चाहिँ यो सरकार निर्माण हुँदै गर्दाखेरि नेपाली जनताले जुन चाहिँ के भन्छ आशा र भरोसा गरेर चाहिँ के भन्छ यो सरकारलाई, कम्युनिस्टको सरकारलाई बनाएका थिए। आजका दिनमा ती सबै आशा निराशामा परिवर्तन भएका छन्। आज सरकार जुन ढङ्गले, जुन गतिले सञ्चालन हुनुपर्थ्यो, यो सरकार जसरी चाहिँ के भन्छ जनताको अधिकारलाई सुनिश्चित गर्नका लागिदेखि लिएर शान्ति, सुशासन, विकास, उन्नति, प्रगति, समृद्धिदेखि लिएर चाहिँ के भन्छ देशको सुखी नेपाली र समृद्ध नेपाल जुन सरकारको नारा छ, त्यो नारा मलाई लाग्छ यो उहाँहरूको भाषण र चाहिँ के भन्छ नारामै सीमित छ। आजका दिनमा चाहिँ के भन्छ सरकार लोकतन्त्रलाई संस्थागत गर्ने, विधिको शासन सञ्चालन गर्ने देखि लिएर संविधानको कार्यान्वयन गर्ने, सबै सङ्घीय नेपालको चाहिँ के भन्छ पहिलो चरणको चाहिँ के भन्छ हामी जुन सङ्घीयताको अभ्यासमा छौँ, हामीले सङ्घीयतालाई अझ संस्थागत गरेर चाहिँ के भन्छ यसको दिगो विकासमा चाहिँ के भन्छ असर राख्नका लागि हामीले जुन ढङ्गले सरकार संयमित भएर, अत्यन्तै मर्यादित भएर सरकार चाहिँ के भन्छ जनताका पक्षमा लाग्नुपर्ने थियो, सहमति, सहकार्य र एकताको मूल मन्त्रमा बाँधिएर चाहिँ के भन्छ सरकार सञ्चालन हुनुपर्ने थियो, त्यो ढङ्गले त्यो गतिले सरकार सञ्चालन भइराखेको छैन भन्ने आजका दिनमा हामीले त्यो महसुस गरिराखेका छौँ।
जस्तो लक्ष्मणजी, यहाँका शब्द मैले लिने सापट लिएर भन्नुपर्दा सरकारको भाषण र काम गर्ने शैली अथवा त्यो उसको यो दाँती मिलिया छ कि छैन? भाषण एकतिर काम अर्कोतिर भइरहेको छ कि काम र भाषण मिलिया छ कि छैन? भाषण मात्रै भएको छ कि काम भएको छैन?
उहाँहरूको त अब त्यसो भन्नुभयो भने प्रधानमन्त्रीले भनेका कुरा चाहिँ के भन्छ हिजो नेकपा पार्टी यो निर्वाचनका बेला उहाँहरूले जुन घोषणापत्र तयार गर्नुभएको छ, त्यो घोषणापत्रकोलाई आधार मानेर भन्ने हो भने उहाँहरूले 0.5% पनि त्यो घोषणापत्रलाई आधार मानेर काम गर्नुभएको छैन। हिजो चाहिँ के भन्छ जनमत बटुल्दै गर्दा, निर्वाचन आफ्नो पक्षमा पार्दै गर्दा घोषणापत्रमा लेखिएका चाहिँ के भन्छ जुन दस्तावेजहरू छन् त्यसलाई चाहिँ के भन्छ एउटा मूर्त रूप दिनका लागि, त्यसलाई साकार पार्नका लागि उहाँहरू चाहिँ के भन्छ त्यो बाटोमा, त्यो दिशामै उन्मुख हुनुहुन्न। अत्यन्तै चाहिँ के भन्छ अमर्यादित ढङ्गले चाहिँ के भन्छ अत्यन्तै चाहिँ के गलत ढङ्गले सरकारहरू सञ्चालन भइराखेका छन्। लोकतान्त्रिक सरकार हिजो चाहिँ के भन्छ धेरै चाहिँ दुःख, धेरै पसिना बगाएर चाहिँ के भन्छ हिजो राजतन्त्रका विरुद्धमा 62 63मा आन्दोलन गर्दै गर्दा नेपाली जनताले संविधान आफ्नै नेपाली जनताको छोरा र छोरीको हातबाट लिखित संविधान प्राप्त गरेर चाहिँ के भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सुन्दर सपना देख्ने तमाम नेपाली जनताहरू आज निराश भएका छन्। आजका दिनमा यो सरकार काण्डै काण्डमा फसेको छ। तपाईँहरू सबै मिडियाका साथीहरूलाई थाहा नै छ। गर्ने काम यो सरकारले गरिराखेका छैन। नगर्ने नगर्ने जहाँ जहाँ आफू विवादित हुन्छ, जहाँ जहाँ चाहिँ के भन्छ हाम्रा चाहिँ के सांस्कृतिक धर्म, वेशभूषा, रीतिरिवाजलाई चाहिँ के भन्छ यो बिथोल्ने, त्यसलाई धर्मराउने, त्यसलाई चाहिँ के भन्छ हाम्रो आफ्नो पहिचानलाई मास्नेदेखि लिएर विभिन्न भ्रष्टाचारका मुद्दामा चाहिँ तपाईँले देखिराख्नु भएको छ। प्रधानमन्त्री आफू बस्ने बालुवाटारको जग्गाका विषयमा चाहिँ के भन्छ व्याप्त चाहिँ के भने जग्गा दलालहरूले चाहिँ को चाहिँ के भन्छ घेरामा चाहिँ के भन्छ प्रधानमन्त्री पर्नुभयो, यो नेकपाको सरकार पर्यो भन्ने जनगुनासो छ। त्यसलाई पनि एक ढङ्गले चाहिँ के भन्छ समाधान गर्न सक्नु भएको छैन, त्यसलाई पनि प्रष्ट पार्न सकेका छैन सरकारले। यो बुढी गण्डकीमा चाहिँ के भन्छ अरबौँको घोटाला भयो भन्ने चाहिँ के भन्छ छ। त्यो बुढी गण्डकी काण्डदेखि एनसेल काण्डमा चाहिँ के भन्छ अरबौँको घोटाला छ, देखि मेलम्चीको खानेपानीमा पनि चाहिँ के भन्छ ठुलो चलखेल, ठुलो धनराशिको चलखेल भयो भन्ने कुरादेखि लिएर 4G प्रकरणदेखि सुन काण्डदेखि लिएर यो बलात्कारीका घटनाहरूदेखि लिएर यो सरकार त अब गुठी विधेयक तपाईँले देखिराख्नु भएको छ, हाम्रो चाहिँ के भन्छ परम्परा र धर्म संस्कृतिलाई मास्ने जुन गतिविधिहरू भइरहेका छन्। हिजो जनताले जुन चाहिँ सर्वहारा पार्टी, हिजो चाहिँ विश्वका चाहिँ सर्वहारा एक हौँ भनेर जुन कम्युनिस्टहरूले नारा दिन्छन्, जुन भाषण गर्छन्, त्यो चाहिँ के भन्छ यो जनजातिहरू, यो चाहिँ के पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग, धर्म, भाष, भेषा, यी सबै क्षेत्रका जात जाति सबैलाई चाहिँ के भन्छ समेटेर उनीहरूको अधिकारलाई बढीभन्दा बढी सुनिश्चित गर्ने र चाहिँ के समग्र विकास प्रक्रियामा टेवा पुर्याउनेदेखि लिएर मित्र राष्ट्रहरूसँगको सम्बन्ध, हाम्रा वैदेशिक कूटनीतिक सम्बन्धहरू जुन हाम्रा पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुमधुर गर्दै हाम्रो चाहिँ के भन्छ देशलाई चाहिँ के भन्छ एउटा आर्थिक क्रान्ति गर्नका लागि, यसलाई समृद्धि गर्नका लागि, यसलाई चाहिँ के भन्छ सम्पूर्ण ढङ्गले चाहिँ के भन्छ राजनीतिक निकास दिँदै राजनीतिक स्थायित्व कायम गर्दै शान्ति र सुव्यवस्था कायम गर्नका लागि आजका दिनमा सरकार जुन ढङ्गले सञ्चालन हुनुपर्ने थियो त्यो ढङ्गले सरकार सञ्चालन भइरहेका छैन भन्ने हामीले महसुस गरिरहेका छौँ।
जस्तै लक्ष्मणजी, अहिले नेपाली काङ्ग्रेसले के रणनीति ल्याएको छ भने नेकपाका दुईटा अध्यक्षलाई फुटाएर प्रचण्ड कर्मीलाई प्रधानमन्त्री बनाउने रणनीतिको साथ राजनीति गरिरहेको छ नेपाली काङ्ग्रेसले भन्न थालेका छन् कि बजारमा के छ यहाँ?
यो नेपाली काङ्ग्रेसका लागि घातक हुन्छ। नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो। हिजो चाहिँ लामो समयसम्म चाहिँ के भन्छ लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि निरङ्कुश शासन व्यवस्थाका विरुद्धमा लड्दै आएको पार्टी, नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नका लागि ठुलो त्याग र तपस्या बलिदानी पूर्ण चाहिँ के भन्छ गौरवपूर्ण इतिहास बोकेको पार्टीले आजका दिनमा मलाई यो गल्ती गर्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन, नेकपा फुटाउने कुरै होइन, नेकपा काङ्ग्रेसले फुटाउने होइन, उहाँहरूको दम्बले, उहाँहरूको घमण्डले, उहाँहरूको अहङ्कारले, उहाँहरूको चाहिँ कुनै अलोकतान्त्रिक गतिविधिले उहाँहरू आफै टुक्रिने, आफै जुट्ने, आफै फुट्ने, यो कम्युनिस्टको चाहिँ के हुन्छ आफ्नो चाहिँ नीतिगत कुरा हो।
नेकपालाई फुटाउँदैन?
यसमा हामीले काङ्ग्रेसले चलखेल गर्नुपर्ने कुनै चाहिँ आवश्यकता छैन। काङ्ग्रेसलाई नेपाली जनताले चाहिँ हामीलाई चाहिँ के हुन्छ निर्वाचनका बेला कम्युनिस्टको सरकारलाई, नेकपाको सरकारलाई पूर्ण चाहिँ बहुमतको जनमत दिएका छन्। जनताको जनमतलाई नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक विधि प्रक्रिया र सिद्धान्त मान्ने पार्टी भएका नाताले आजका दिनमा म काङ्ग्रेसका सम्पूर्ण नेताहरूलाई, काङ्ग्रेसका अग्रज नेताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आजका दिनमा हामीले सरकार ढाल्दै गर्दा जनताको पनि अपमान हुन्छ, जनताको जनमतको पनि अपमान हुन्छ र काङ्ग्रेस आज निर्वाचनमा चाहिँ ढलेको काङ्ग्रेस आफू उभिने बेला हो, आफू सच्चिने बेला हो, आफू चाहिँ सशक्त भएर जाने बेला हो। हामी कसैको सरकार ढाल्नेतिर लाग्दैनौँ।
तर लक्ष्मणजी,
हामी सरकारलाई चाहिँ के हुन्छ हजुरको सचेत गर्ने, लोकतान्त्रिक व्यवस्थालाई चाहिँ धमिलाउन नदिने, लोकतान्त्रिक व्यवस्थालाई मास्न नदिने, जनताको अधिकारलाई कुण्ठित गर्न नदिने सन्दर्भमा हामी सडकमा, सदनमा होस्, गाउँठाउँमा हामी जनताका माझमा गएर चाहिँ के हुन्छ हामी यो व्यवस्थालाई चाहिँ के हुन्छ सुदृढ गर्नका लागि, यो लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नका लागि, संविधानको कार्यान्वयन गर्नका लागि, विधिको शासन निर्माण गर्नका लागि काङ्ग्रेसले निरन्तर हिजोदेखि लड्दै आएको हो। आज पनि लड्छ र भोलि पनि जनताका पक्षमा काङ्ग्रेस लड्छ। हामी आजका तपाईँको टेलिभिजन मार्फत चाहिँ विनम्रतापूर्वक देशभरिका आदरणीय चाहिँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, आजका दिनमा काङ्ग्रेस सरकार ढाल्ने कुनै पनि गतिविधिमा संलग्न हुँदैन र हुनु पनि हुँदैन।
लक्ष्मणजी, तर के गर्नु विडम्बना, यहाँको पार्टी सभापतिले हामी सडकबाटै यो सरकार ढाल्छौँ भनेर अस्ति भनिसक्नु भएको छ, तपाईँ त्यसो भन्नुहुन्छ, कसरी तपाईँको र तपाईँको पार्टी सभापतिको पनि बोलीमा मेल खाएन नि त।
त्यसो पनि होइन, काङ्ग्रेसको सभापतिले, काङ्ग्रेसको चाहिँ के हुन्छ आदरणीय शेरबहादुर देउवाले के भन्नुभएको हो भने यो सरकार अलोकतान्त्रिक दिशातिर उन्मुख भइराखेको छ, सरकार जनताका जनविरोधी क्रियाकलापहरू गरिराखेको छ, लोकतन्त्रलाई मास्ने, लोकतन्त्रलाई चाहिँ के हुन्छ धरापमा पार्ने कुनै पनि चाहिँ के हुन्छ निरङ्कुश शासकका विरुद्धमा काङ्ग्रेस जहिले पनि उभिएको हो र त्यो इतिहास हाम्रा अगाडि साँची छ। काङ्ग्रेसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हिजो चाहिँ के हुन्छ यो सञ्चार विधेयक, यो गुठी विधेयक, यो चिकित्सा शिक्षा विधेयक, यी सम्पूर्ण विधेयकले गर्दा राष्ट्रपतिका क्रियाकलाप, प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर सरकार सञ्चालनका गतिविधि हेर्दा कतै यो व्यवस्था धरापमा पर्छ कि, कतै यो लोकतान्त्रिक व्यवस्था हामीले धेरै दुःख गरेर, धेरै पसिना बगाएर, हामीले धेरै आन्दोलन गरेर, काङ्ग्रेसले नेतृत्व गरेर ल्याएको चाहिँ के शासन व्यवस्थामाथि नै जनताले प्रश्न गर्ने, प्रतिगामी शक्तिहरूले चलखेल गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्ने परिस्थितिको सिर्जना भयो भने यदि कम्युनिस्ट सरकारका कारणले, कम्युनिस्ट सरकारका चाहिँ नेतृत्व गर्ने सरकारको चाहिँ गतिविधिले चाहिँ यस्तो यदि लोकतन्त्र धरापमा पर्ने स्थिति आयो भने काङ्ग्रेस चुप लागेर बस्दैन भन्ने ढङ्गले साङ्केतिक रूपमा विरोध गरेको, साङ्केतिक रूपमा चाहिँ यो लोकतन्त्रको धर्म पनि प्रतिपक्षमा भएको चाहिँ पार्टीले सरकारलाई चाहिँ के भन्छ खबरदारी गर्ने, सरकारलाई चाहिँ के भन्छ सही बाटोमा हिँडाउनका लागि प्रयत्न गर्ने, सरकारलाई चाहिँ के भन्छ बारम्बार रूपमा चाहिँ के भन्छ हजुरको एउटा झकझगाइराख्ने चाहिँ सही बाटोमा हिँड्नका लागि मार्गनिर्देशन गर्नेदेखि लिएर गुण र दोषका आधारमा विरोध र समर्थन गर्ने जुन प्रतिपक्षको धर्म हो, हाम्रो पार्टी सभापतिले त्यही धर्म निर्वाह गरिराख्नु भएको छ भन्ने मैले महसुस गरिराखेको छु।
ए त्यसमा लक्ष्मणजीको भनाइमा यो जुन दुई तिहाईका सरकारको दुईटा अध्यक्षको पनि फुट नल्याउने र अहिले जुन सडकबाट सरकार ढाल्छु भनेको छ तपाईँको पार्टी सभापतिले, त्यो सरकार ढाल्छु भने पनि होइन यहाँको भनाइमा।
होइन होइन, लोकतान्त्रिक व्यवस्था धरापमा पार्नुहुन्न, यो व्यवस्था मासिनुहुन्न, जनताको अधिकार कुण्ठित हुनुहुन्न भन्ने मान्यता हो। हामी त्यो निरङ्कुश शैली अनि अधिनायकवादी ढङ्गले सरकार सञ्चालन गर्नु हुँदैन र चाहिँ के हुन्छ हजुरको हिजो राणा, हिजो राजा, हिजो चाहिँ कुनै पनि प्रकारको निरङ्कुश शासन व्यवस्थाका विरुद्धमा त हाम्रो नेपाली काङ्ग्रेस लड्दै आएको पार्टी हो। आज पनि लड्छ र भोलि पनि लड्छ। हामीले भन्न खोजेको कुरा के हो त भने हाम्रो राष्ट्रियताका सवालमा राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिक जुन हाम्रो चाहिँ के हुन्छ देशको चाहिँ छ, त्यसका विरुद्धमा हुने चलखेलहरू र नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने कुनै पनि प्रकारका गतिविधि र लोकतन्त्रलाई मास्ने, लोकतन्त्रलाई धरापमा पार्ने गतिविधिका विरुद्धमा काङ्ग्रेस जहिले पनि उभिन्छ र यो सरकारले त्यस्ता गतिविधि गरे सरकारलाई हामी चाहिँ खबरदारी गर्नका लागि र काङ्ग्रेस पनि चाहिँ के हुन्छ सशक्त पार्टीका प्रतिपक्षका रूपमा उभिन चाहन्छ। तपाईँ होसियारीपूर्वक सत्ता सञ्चालन गर्नका लागि अनुरोध गर्दछौँ भन्ने ढङ्गले खबरदारी गर्नका लागि हाम्रो सभापतिले भन्नुभएको हो। मलाई लाग्छ आजका दिनमा काङ्ग्रेसले इतिहासमा चाहिँ फेरि त्यस्तो गल्ती गर्ने छैन। आज हामी जनताको जनमतलाई शिरोधार्य गरेर जनताले हिजो नेकपालाई जनमत दिएका छन्, 5 वर्षसम्म हामी अत्यन्तै चाहिँ सक्षम सबल प्रतिपक्षका रूपमा रहन चाहन्छौँ। यो 5 वर्ष चाहिँ के हुन्छ सरकार नेकपाकै जुनसुकै ABCD जो व्यक्तिले चलाए पनि व्यक्ति गौण कुरा हो, मूल कुरा नीति, मूल कुरा चाहिँ शासन व्यवस्था, मूल कुरा प्रणाली, मूल कुरा विधि विधान मूल कुरा हो, प्रधान कुरा भनेको त्यो हो। त्यसो भएर हामीलाई चाहिँ के हुन्छ त्यो पार्टी फुटाइराख्नुपर्ने, त्यो सत्ता ढालिराख्नुपर्ने काङ्ग्रेसका यी पुराना गतिविधि हामी चाहिँ हिजोको चाहिँ निर्वाचनबाट हामीले एउटा पाठ सिकेका छौँ, जनताले हामीलाई एउटा पाठ सिकाएका छन्। काङ्ग्रेस आजका दिनमा हिजोका विभिन्न घटनाक्रमहरूलाई आत्मसमीक्षा गर्दै, आत्मआलोचित हुँदै, हामीले चाहिँ गल्ती कमजोरी गरेका कुरालाई सच्याउँदै र सच्चिँदै आज चाहिँ के हुन्छ हजुरको काङ्ग्रेसले भोलिका दिनमा सुन्दर भविष्य निर्माण गर्नका लागि यो देशको नेपालको सबभन्दा ठुलो पार्टीका रूपमा नेपाली काङ्ग्रेस स्थापित हुनका लागि हामीले चाहिँ के हुन्छ सबै जनताको अधिकारलाई फेरि एकपटक चाहिँ के हुन्छ नेपाली काङ्ग्रेसले मात्रै यो देशमा चाहिँ अधिकार सुनिश्चित गर्न सक्छ र सम्पूर्ण विकास निकासदेखि समृद्धि उन्नति प्रगति गर्नका लागि फेरि नेपाली काङ्ग्रेसलाई सशक्त पार्टीका रूपमा सबभन्दा ठुलो पार्टीका रूपमा स्थापित गर्नका लागि फेरि काङ्ग्रेस पार्टी आउनुपर्छ भनेर चाहिँ के हुन्छ जनताको जनजनमा मनमनमा सबैका मनमा चाहिँ के हुन्छ गाउँ गाउँमा बस्ती बस्तीमा सहर सहरमा सबै ठाउँमा चाहिँ के हुन्छ एउटा चाहिँ के हुन्छ आवाज गुन्जयमान गर्ने वातावरण सिर्जना गर्नका लागि आज काङ्ग्रेस सच्चिएर हिजोका गल्ती कमजोरीहरूलाई सच्याउँदै हामी जनताका माझमा जान चाहन्छौँ। सरकारका हरेक गल्ती गलत क्रियाकलापका विरुद्धमा सरकारका हरेक चाहिँ गर्ने राम्रा कामको समर्थन गर्ने र नराम्रा कामको विरोध गरेर जनतालाई सुशिक्षित गर्न चाहन्छौँ भन्ने नै आजका दिनमा काङ्ग्रेसको मूल नीति र हाम्रो धारणा त्यही हो।
काङ्ग्रेसलाई 5 वर्ष खप्नलाई यो जुन दुई तिहाईको सरकारको टाइम पास गर्न अथवा सरकारमा बसिरहेको पदमा बसिरहेको नेपाली काङ्ग्रेसलाई यो 5 वर्षको टाइम निकै गाह्रो भएछ भन्छ नि यहाँ वास्तवमा। के त्यस्तो केही महसुस छ यहाँलाई? 5 वर्ष कहिले बित्ला, कहिले चुनाव होला, अब यो पराजित भएर सधैँ प्रतिपक्षमा बसिरहँदा त गाह्रो छ नि त नेपाली काङ्ग्रेसलाई, एक किसिमको खरो भइरहेछ, गाह्रो भइरहेछ नेपाली काङ्ग्रेसलाई भन्छन् क्या विज्ञहरू।
त्यसो पनि होइन, त्यसो पनि त्यो एङ्गलबाट काङ्ग्रेसलाई खुइलाउने, काङ्ग्रेसका विरुद्धमा चाहिँ के भन्छ मिडियामा छापामा चाहिँ काङ्ग्रेसका विरुद्धमा बोल्ने केही आदरणीय चाहिँ के भन्छ साथीहरूको त्यो आफ्नो लोकतन्त्रमा बोल्न पाउने अधिकार, मौलिक स्वतन्त्रता, वाक स्वतन्त्रताका आफ्ना कुराहरू छन्, आफ्ना विचारहरूलाई प्रष्ट रूपमा राख्न पाउने सबैको अधिकारको कुरा हो। त्यसो हुँदा तर काङ्ग्रेस आजका दिनमा साँच्चीकै भन्नुहुन्छ भने हामी मन वचन र कर्मलाई चाहिँ साँची राखेर भन्न चाहन्छौँ, आजका दिनमा काङ्ग्रेस इतिहासका गल्तीलाई दोहोऱ्याउन चाहँदैन। हामीले हिजोका दिनमा गरेका पाठहरूलाई चाहिँ के भन्छ आज हामी आत्मसमीक्षा गर्दै काङ्ग्रेसलाई तपाईँ 5 वर्ष भन्नुहुन्छ, हाम्रो बीपीको सरकार चाहिँ 17 सालमा कु हुँदै गर्दा 17 सालदेखि 36 सालसम्म जनमत सङ्ग्रह गर्नका लागि काङ्ग्रेसका कति मान्छेहरू निर्वासमा बस्नु पर्यो, कतिले जेल जीवन बिताउनु पर्यो, कति मान्छे चाहिँ विस्थापित हुनुपर्ने स्थिति भयो, कति मान्छे भूमिगत चाहिँ शैलीमा चाहिँ के हुन्छ पार्टीका चाहिँ आन्तरिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने भयो। 17 सालदेखि 36 सालसम्म, 36 सालमा जनमत सङ्ग्रह हुँदै गर्दा जनमत सङ्ग्रह हाम्रा काङ्ग्रेसका पक्षमा भएन, बहुदलका पक्षमा नहुँदै गर्दा फेरि 36 सालदेखि 46 सालसम्म चाहिँ के हुन्छ प्रजातन्त्र प्राप्तिका लडाइँमा काङ्ग्रेस लड्दै गर्दा लामो समयसम्म काङ्ग्रेसका आदरणीय नेताहरू निर्वासमा बस्नुपर्ने, जेल जीवन बिताउनु पर्ने, भूमिगत जीवन बिताउनु पर्ने काङ्ग्रेसको जुन स्कुलिङ छ, काङ्ग्रेसले जुन इतिहास बोकेर आएको छ, काङ्ग्रेस आजका दिनमा 5 वर्षमा चाहिँ काङ्ग्रेस आत्तिने, काङ्ग्रेस चाहिँ सरकारमा हुने बित्तिकै मातिने र प्रतिपक्षमा हुने बित्तिकै आत्तिने पार्टी होइन। हाम्रो लामो इतिहास छ, लामो चाहिँ के हुन्छ हाम्रो चाहिँ के हुन्छ नेपाली जनताले चाहिँ काङ्ग्रेस पार्टीलाई पत्याएका छन्। प्राविधिक दृष्टिकोणले आज हामी निर्वाचनमा दोस्रो पार्टीका रूपमा स्थापित भयौँ, त्यो अलग कुरा हो। तर मूलत चाहिँ काङ्ग्रेस आजका दिनमा धर्मराएको छैन, डगमगाएको छैन। काङ्ग्रेस चाहिँ काङ्ग्रेसको धरातल कमजोर भयो भन्ने होइन, केही हाम्रा गल्ती कमजोरीले गर्दा हामी चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ हाम्रो संसदमा उपस्थिति सानो भयो, त्यो हामीले स्वीकारेको कुरा हो। तर मूलत काङ्ग्रेस पार्टी आजका दिनमा हरेक गाउँहरूमा, हरेक बस्तीहरूमा सबै जनताका माझमा गएर तपाईँ प्रश्न गर्नुहोस्, काङ्ग्रेस यो देशको चाहिँ भविष्य निर्माण गर्नका लागि, यो देशको सुन्दर सपना साकार पार्नका लागि, जनताको अधिकार सुनिश्चित गर्नका लागि र राष्ट्रियतालाई बलियो पार्नका लागि, यो देशको चाहिँ राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ हुन्छ बचाइराख्नका लागि, सम्पूर्ण चाहिँ नेपालीको भाग्य र भविष्य निर्माण गर्नका लागि एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस मात्रै सत्तामा आउनुपर्छ भन्ने जनताको जनजन र मनमनमा आज त्यही कुरा आइरहेको छ। र हामी 5 वर्षसम्म जनताको अधिकारलाई, जनताले दिएको जनमतलाई हामी शिरोधार्य गरेर त्यसलाई सम्मान गरेर सरकारलाई चाहिँ सही ढङ्गले चल्नका लागि आग्रह गर्छौँ र सरकार ढाल्ने कुरामा कुनै पनि कुरामा हाम्रो संलग्नता र हाम्रो चासो र चिन्ता हुने छैन। मात्र हामी लोकतान्त्रिक व्यवस्थालाई बचाइराख्नका लागि, यी लोकतान्त्रिक विधि मूल्य मान्यतालाई बचाइराख्नका लागि काङ्ग्रेस निरन्तर चाहिँ खबरदारी गर्छ। हिजो पनि खबरदारी गरेको, आज पनि खबरदारी गर्छ र भोलि पनि चाहिँ लोकतान्त्रिक व्यवस्थामाथि तलमाथि हुने स्थिति आयो भने काङ्ग्रेसले चाहिँ फेरि त्यो चाहिँ गर्ने शासकलाई चाहिँ हुन्छ काङ्ग्रेसले कहिल्यै पनि छोड्ने छैन र जनताका पक्षमा माहौल सिर्जना गर्नका लागि हामी लडिराख्ने कुरा तपाईँका माझमा भन्न चाहन्छु।
लक्ष्मणजी यस्तो छ क्या, लक्ष्मणजी त काङ्ग्रेस टुक्रा टुक्रा छ क्या, गुट उपगुटको रोगले एकदम ग्रसित छ क्या तपाईँको। र तपाईँको यो अहिले जुन नयाँ यो सङ्घीय संरचनामा गइसकेपछि नि काहीँ पनि तपाईँहरूको सङ्गठन छैन भन्छन् क्या विज्ञहरू, के हो तपाईँ कसरी बुझ्नुहुन्छ यसलाई?
तपाईँहरू मिडियाका साथीहरूले अत्यन्तै सान्दर्भिक प्रश्न राख्नुहुन्छ। काङ्ग्रेसलाई पनि बारम्बार रूपमा एउटा लोकतान्त्रिक पार्टी सही मार्गमा, सही बाटोमा, सही ढङ्गले चाहिँ के हुन्छ समय सापेक्ष रूपमा चाहिँ के हुन्छ आफ्नो चाहिँ गतिविधिहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ बारम्बार रूपमा चाहिँ मिडियाले हामीलाई झकझगाइराख्छ। त्यस कारणले तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी नेपालको इतिहासमा लोकतान्त्रिक संविधान चाहिँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसके पश्चात नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, आफ्नो विधानलाई, आफ्नो चाहिँ के भन्छ संविधानको चाहिँ मूल मर्म, संविधानको चाहिँ मूल्य र मान्यताका अधीनमा रहेर चाहिँ के भन्छ आफ्नो विधानलाई संशोधन गरेर हामीले चाहिँ के भन्छ संविधानका चाहिँ क्लस्टर अनुसार चाहिँ सबै भाषा भाषी, सबै जात, सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म सबैलाई चाहिँ समेटेर हामीले काङ्ग्रेसले आफ्नो विधानलाई खुकुलो बनाएको छ। काङ्ग्रेस नेपाली काङ्ग्रेस सबै जनजातिको पार्टी, नेपाली काङ्ग्रेस सबै दलितहरूको पार्टी, नेपाली काङ्ग्रेस सबै मधेसीहरूको पार्टी, नेपाली काङ्ग्रेस चाहिँ के भन्छ सबै महिलाहरूको पार्टी, नेपाली काङ्ग्रेस तमाम चाहिँ नेपालभरिका सबै युवाहरूको पार्टी, नेपाली काङ्ग्रेस पिछडिएको क्षेत्र, पिछडिएको वर्गको पार्टी हो, हाम्रो साझा पार्टी हो भन्ने चाहिँ के भन्छ नेपाली काङ्ग्रेस नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने पार्टी हो र यसमा हाम्रो सामूहिक स्वामित्वको चाहिँ आवश्यकता छ। हामी सबै अटाउने, सबै देश अटाउने, सबै जनता अटाउने, सबैको चाहिँ के भन्छ सामूहिक प्रतिनिधित्व गर्ने चाहिँ के भन्छ विधान निर्माण गर्नुपर्छ भनेर हाम्रो महासमितिको बैठक मार्फत हामीले चाहिँ हाम्रो विधानलाई चाहिँ संशोधन गरेर अत्यन्तै फराकिलो ढङ्गले संविधानको मूल्य र मान्यता अनुसार हाम्रो चाहिँ विधान संशोधन भएको छ। आजका दिनमा तपाईँले जुन गुट उपगुटहरू छन् भन्नुभएको छ, एउटा लोकतान्त्रिक पार्टीभित्र एउटा जीवित एउटा चाहिँ मलाई लाग्छ चाहिँ के भन्छ हामी हाम्रो पार्टी सभापतिका विरुद्धमा, हाम्रा पार्टीका नेता कार्यकर्ताका विरुद्धमा चाहिँ के भन्छ स्वतन्त्र रूपमा चाहिँ आफ्नो विचार राख्ने, आफ्नो अभिमत राख्न पाउने अधिकार चाहिँ जोसुकैसँग पनि छ। आजका दिनमा नीतिगत रूपमा भन्नुहुन्छ भने, नेतृत्वका हिसाबले भन्नुहुन्छ भने काङ्ग्रेसले अस्ति मात्रै चाहिँ एउटा एक महिना चाहिँ के भन्छ, एक महिना हाम्रो चाहिँ के भन्छ वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म एक महिनाको हाम्रो गाउँ गाउँमा, बस्ती बस्तीमा, देशका चाहिँ 77 जिल्लाहरूमा चाहिँ हामीले जनजागरण अभियानको शुभारम्भ गरेर हामीले एक महिने कार्यक्रम सञ्चालन गरेर गाउँ तहसम्म, गाउँपालिका तहसम्म, हामी तल ओडामा गएर, हाम्रो टोलमा गएर हामीले कार्यक्रम गरेका छौँ। आजका दिनमा चाहिँ के हुन्छ लोकतान्त्रिक पार्टीभित्र चाहिँ के हुन्छ सामान्य गुटहरू हेराफेरीहरू हुने गर्छन्, केही समीकरणहरू बन्ने गर्छन्, समय सापेक्ष हिसाबले ती समीकरणहरू भत्किने गर्छन्, त्यसलाई काङ्ग्रेसले स्वाभाविक रूपमा लिन्छ र नीति र नेतृत्वका हिसाबले, विधि र विधानका हिसाबले आजका दिनमा नेपाली काङ्ग्रेस एकताबद्ध भएको छ। केन्द्रदेखि गाउँ तहसम्म, जिल्ला तहसम्म, प्रदेश तहसम्म सम्पूर्ण ढङ्गमा चाहिँ नेपाली काङ्ग्रेसका आफ्ना संरचनाहरू छन् र नेपाली काङ्ग्रेस एकताबद्ध भएर सहमति, सहकार्य र एकताको मूल मन्त्रमा बाँधिएर आजका दिनमा काङ्ग्रेस एकताबद्ध भएको सन्देश हामी प्रवाह गर्न चाहन्छौँ। काङ्ग्रेस आज हामी मिलेर, हामी एकताबद्ध भएर, हामी सङ्गठित भएर सङ्गठनलाई चुस्त दुरुस्त र मजबुत बनाएर हामी जनताका अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ र नेकपाको सरकारसँग हामी चाहिँ हुन्छ हामी सामूहिक रूपमा, भावनात्मक रूपमा काङ्ग्रेस बीचको चाहिँ एकतालाई बलियो बनाएर चाहिँ हुन्छ नयाँ सिराबाट, नयाँ बिन्दुबाट काङ्ग्रेसलाई एउटा उचाइमा लैजानका लागि, काङ्ग्रेसलाई यो देशको सबभन्दा ठुलो पार्टी बनाउनका लागि हामीले चाहिँ के हुन्छ आजका दिनमा हिजोका सबै गल्ती कमजोरीहरूलाई, हाम्रा हिजोका तिता मिठा अनुभवहरूलाई, सबै कुरालाई विस्मृतिमा राखेर आजका दिनमा हामी नयाँ नयाँ चाहिँ के बिन्दुबाट सबै काङ्ग्रेसीका बीचमा चाहिँ के भावनात्मक एकता गरेर हामी लागिराखेका छौँ र नेतृत्वका बीचमा पनि कुनै प्रकारको गुटबन्दी छैन, हामी एकताबद्ध भएर गइराखेका छौँ।
जस्तै अब यहाँले यो नयाँ सङ्घीय संरचनामा जहीँ तपाईँहरूको सङ्गठन कमजोर छ, सङ्गठन बन्न सकेको छैन भनेर तपाईँकै शीर्षस्थ नेताहरूले भन्न थालेका छन् क्या। वास्तवमा अलि आफू आफूमै यो आन्तरिक द्वन्द्वमै फसेको देखिन्छ। अबको रणनीति कस्तो हुनुपर्छ नेपाली काङ्ग्रेसले जो यो सङ्घीय संरचनाहरू पनि बनाउन सकेको छैन, सङ्गठन कमजोर छ, अबको रणनीति कस्तो हुनुपर्छ यहाँको पार्टीको?
मूलत काङ्ग्रेसका चाहिँ के हुन्छ केही भारतीय सङ्गठन र शुभेच्छुक सङ्गठनहरू आजका दिनमा विधानत चाहिँ के हुन्छ ती विघटनको अवस्थामा छन्। केही शुभेच्छुक सङ्गठनहरू, केही भारतीय सङ्गठनहरूको अधिवेशन गर्ने मिति सकिएका कारणले उहाँहरू अधिवेशनको तयारीमा हुनुहुन्छ। मलाई लाग्छ आज 20 गते हो, आज चाहिँ के हुन्छ 22 गतेदेखि चाहिँ के हुन्छ हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक छ। त्यो विषयहरूमा चाहिँ के भन्छ सबै भारतीय सङ्गठन, सबै शुभेच्छुक सङ्गठन, हाम्रा प्रदेश कमिटीहरू, हाम्रा जिल्ला कमिटीहरू, हाम्रा क्षेत्रीय कमिटीहरू, हाम्रा पालिका स्तरका नगरपालिका, गाउँपालिका, वडा कमिटीहरू विस्तार गर्नका लागि र चाहिँ के भन्छ त्यसलाई अझ व्यवस्थित गर्नका लागि, त्यसलाई सशक्त बनाउनका लागि र त्यसलाई चाहिँ परिचालित गर्नका लागि चाहिँ के भन्छ सक्रिय र क्रियाशील बनाउनका लागि ती सबै ती कमिटीमा बसेका साथीहरूलाई सृजनशील ढङ्गले चाहिँ परिचालन गर्नका लागि काङ्ग्रेसको केन्द्रीय समितिमा घनीभूत रूपमा छलफल हुने अवस्था छ। ती एजेन्डाहरू मलाई लाग्छ केन्द्रीय समितिमा आइसकेका छन्। मलाई लाग्छ काङ्ग्रेसले 3 तहको जनजागरण अभियानको घोषणा गरेको छ। एक तहको जनजागरण हामीले सकिसकेका छौँ। दोस्रो चरणको हाम्रो जनजागरण अभियान भाद्र 24 गतेदेखि चाहिँ 15 दिनको बीपी जयन्तीको अवसर पारेर हामीले चाहिँ 15 दिनको त्यो कार्यक्रम छ। त्यो कार्यक्रममा पनि हाम्रा काङ्ग्रेसका बीचमा भएका तिता मिठा अनुभवहरूलाई हामी आपसमा चाहिँ के भन्छ दाँच्दै र माझ्दै हाम्रा चाहिँ मनहरूलाई मिलाउने, हाम्रा टुटेका भावनाहरूलाई मिलाउने, हामी काङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजानका लागि पनि फेरि हाम्रो दोस्रो चरणको जागरण अभियान र तेस्रो चरणको हाम्रो मेलमिलाप दिवसको अवसर पारेर पुस 10 गते हाम्रो चाहिँ 10 दिनको कार्यक्रम छ। मलाई लाग्छ काङ्ग्रेस बीचको भावनात्मक एकता, काङ्ग्रेसको सङ्गठन सुधार, काङ्ग्रेसको चाहिँ के हुन्छ हाम्रा चाहिँ के हुन्छ सम्पूर्ण कमिटीहरू, हाम्रा भारतीय सङ्गठन र शुभेच्छुक सङ्गठनलाई चुस्त दुरुस्त बनाउँदै तिनलाई चाहिँ क्रियाशील बनाउँदै तिनलाई रक्त सञ्चार गर्नका लागि तिनलाई प्रशिक्षित गर्दै आजको युग सुहाउँदो आजको परिस्थितिलाई चाहिँ बुझ्न सक्ने र ती परिस्थितिलाई प्रतिकूल समयलाई अनुकूल पार्नका लागि र चाहिँ राष्ट्रिय विषयहरूलाई पनि हाम्रा कार्यकर्ता हाम्रा नेताका माझमा चाहिँ के हुन्छ हामी सबैका माझमा चाहिँ सबै विषयवस्तुहरूलाई घनीभूत रूपमा छलफल गरेर काङ्ग्रेसले चाहिँ के हुन्छ एउटा बाटो पहिल्याउँदैछ। काङ्ग्रेस एउटा सशक्त ढङ्गले अब परिचालित हुँदैछ।
यहाँको पार्टी सभापति शेरबहादुरजीले, यहाँ त शेरबहादुर दाई भन्नुहुन्छ होइन, नेपाली काङ्ग्रेसको थेगै छ सभापतिलाई दाई भन्ने, यहाँको पार्टी सभापतिज्यूले जुन 13-14वटा भातृ सङ्गठनहरूको अधिवेशनै गर्न सक्नु भएन क्या, अनि तपाईँको अलिकति त्यो सङ्गठनमा अलिक चुस्त दुरुस्त भएन, किन यो सङ्गठनमा अधिवेशन गर्न नसक्नु के कारण देख्नुहुन्छ? खास आन्तरिक कारण यो 13-14वटा सङ्गठनहरू अहिले यहाँले पनि भनिसक्नुभयो, अबको 22 गतेपछि केही निर्णय आउला भन्नुभएको छ, के अलि लाग्ला पार्टी सभापतिजीको टिमले लाग्ला अथवा उहाँहरू नै गुट उपगुटमा फसिरहनु भएको छ, यो भातृ सङ्गठनमा ध्यान दिएको देखिँदैन?
त्यसो पनि होइन। एउटा लोकतान्त्रिक पार्टी 7 दशक लामो इतिहास बोकेको पार्टीमा केही मत मतान्तरहरू, केही आन्तरिक चाहिँ के हुन्छ समीकरणहरू, काहीँ न काहीँ नेताका बीचमा, नेतृत्वका बीचमा टकरावहरू स्वाभाविक कुरा हुन्, त्यसलाई हामीले अन्यथा रूपमा लिन हुँदैन। तर मूलत कुरा के हो भन्दाखेरि हामी हिजो स्थानीय निर्वाचन गऱ्यौँ, काङ्ग्रेस हिजो सरकारमा हुँदै गर्दा संहितालाई कार्यान्वयन गर्नका लागि, संविधानलाई चाहिँ के हुन्छ संविधानको सर्वस्वीकार्यताका लागि देशको चाहिँ के हुन्छ निर्वाचन स्थानीय निकाय, स्थानीय निर्वाचनदेखि लिएर प्रदेश र चाहिँ सङ्घको निर्वाचनमा सशक्त ढङ्गले लाग्नुपर्ने परिस्थिति जुन थियो काङ्ग्रेसका सामुन्नेमा, त्यो चाहिँ के निर्वाह गर्दै गर्दा हाम्रा पार्टीभित्रका आन्तरिक कुराहरू, पार्टीभित्रको चाहिँ के हुन्छ आन्तरिक गुटबन्दी जुन ढङ्गले चाहिँ के हुन्छ बढ्दै गयो, त्यसलाई चाहिँ लोकतान्त्रिक पार्टीमा, लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक रूपमा लिनुपर्छ र पार्टीले चाहिँ के हुन्छ अब पार्टी एउटा सम्हालिएर अब पार्टी चाहिँ के हुन्छ एउटा एक ढङ्गले सरसल्लाह गरेर सहमति सहकार्यका साथ अब मलाई लाग्छ अबको बैठकमा सबै भारतीय सङ्गठन र शुभेच्छुक सङ्गठनका बीचमा चाहिँ के हुन्छ हार्दिकता गरेर मेलमिलाप गरेर अब चाहिँ नयाँ विषय, नयाँ रणनीतिका साथ, नयाँ योजनाका साथ काङ्ग्रेस जान चाहन्छ।
टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अन्तिममा के भन्नुहुन्छ? कुनै कुरा मैले भन्न छुटेको अथवा यहाँले मैले सोध्न छुटेको र यहाँले भन्न बाँकी केही कुरा छ भने अन्तिममा हाम्रो टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई केही भनिदिनु।
म सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेस त्यस्तो इतिहास बोकेको पार्टी हो। हामी हिजो राणालाई चाहिँ के हुन्छ, राणालाई का विरुद्धमा लड्दै गर्दा, पञ्चायतका विरुद्धमा लड्दै गर्दा, राजाका विरुद्धमा लड्दै गर्दा, 62 63को आन्दोलन गर्दै गर्दा होस् या चाहिँ जङ्गलमा चाहिँ के हुन्छ जनयुद्ध गरिरहेका चाहिँ के हुन्छ माओवादीहरूलाई चाहिँ के हुन्छ अब चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका बिचमा चाहिँ के हुन्छ झैझगडा गरेर वाद विवाद गरेर नेपाललाई चाहिँ युद्ध गरेर यो एउटा असफल राष्ट्रका रूपमा चाहिँ के हुन्छ स्थापित गर्ने भन्दा पनि शान्ति र चाहिँ सुव्यवस्था कायम हुनुपर्छ। नेपाली सबैले शान्तिको वातावरणमा शान्तिको सास फेर्न पाउनुपर्छ र यो देशको समृद्धि, उन्नति र प्रगति हुनुपर्छ भन्ने मूल चाहिँ ध्येयका साथ काङ्ग्रेसले हिजो लामो समयसम्म नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नका लागि जनता दाजुभाइ तथा दिदीबहिनीको चाहिँ अधिकारलाई बढीभन्दा बढी चाहिँ जनजातिका पक्षमा, बढीभन्दा बढी दलितका पक्षमा, महिलाका पक्षमा, पिछडिएको वर्ग क्षेत्रका पक्षमा चाहिँ के हुन्छ अधिकारहरू दिने सन्दर्भमा होस् या चाहिँ के हुन्छ यहाँको सम्पूर्ण क्षेत्रको विकास निकास गर्ने सन्दर्भमा होस्, हरेक क्षेत्रमा काङ्ग्रेस पार्टी चाहिँ राष्ट्रियताको सवालमा होस्, विभिन्न विषयवस्तुहरूमा काङ्ग्रेस चाहिँ एउटा इतिहास बोकेको पार्टी हो। आजका दिनमा होस्, आज चाहिँ हिजोका दिनमा होस् या भोलिका दिनमा भविष्य पनि, सुन्दर भविष्य पनि काङ्ग्रेसकै हो। र सबै दाजुभाइ तथा दिदीबहिनीहरूले काङ्ग्रेसलाई विश्वास गर्नका लागि, काङ्ग्रेसलाई एकपटक फेरि चाहिँ के हुन्छ यो देशको सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित गर्नका लागि सबै टिभी टुडे हेर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र चाहिँ हुन्छ यो कार्यक्रममा मलाई मेरा आफ्ना विचारहरू, आफ्ना भावनाहरू राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा मनोहरी सर लगायत सम्पूर्ण यो टिभी टुडेका चाहिँ हुन्छ टिमलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जुम्लाका नेपाली काङ्ग्रेसका युवा नेता लक्ष्मण शाही। उहाँसँगको जुन यो कार्यक्रम आजको सन्दर्भको निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।